आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो population subject fundamentals of ageing बुढ्यौलीका मूलभूत पक्षहरू भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 4 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। क्वेसन 4 मा चाहिँ रहेको छ discuss the basic components of successful ageing, बुढ्यौलीका आधारभूत तत्त्वहरूको बारेमा छलफल गर्नुहोस् भनेर रहेको छ। बुढ्यौलीलाई नजिकबाट प्रभाव पार्ने विभिन्न पक्षहरूलाई बुढ्यौलीका तत्त्वहरू भनिन्छ। बुढ्यौलीसँग सम्बन्धित विभिन्न पक्ष वा तत्त्वलाई बुढ्यौलीका तत्त्व भनिन्छ। बुढ्यौलीका आधारभूत तत्त्वहरू: स्वास्थ्य सेवा, बुढ्यौलीका रोगहरू, ज्येष्ठ नागरिकको हेरचाह, ज्येष्ठ नागरिकमाथि हुने हिंसा, ज्येष्ठ नागरिकका अधिकार। 1 नम्बरमा रहेको छ स्वास्थ्य सेवा। ज्येष्ठ नागरिकहरूका लागि उच्च स्तरको स्वास्थ्य सेवा र तन्दुरुस्तीको आवश्यकता पर्दछ। रोगहरू फैलन सक्ने खतराको प्रभावलाई कम गराउने र वृद्ध अवस्थामा हुने निर्भरताको सम्भावनालाई कम गराई उनीहरूको कमजोर स्वास्थ्यको रोकथामका लागि खाना र उपयुक्त पोषणको पहुँच पुर्याउनका साथै स्वास्थ्य उपचार सेवा सबै वृद्धहरूलाई पुर्याउनु पर्दछ। मानसिक स्वास्थ्य समस्या भएका वृद्धहरूलाई बृहत मानसिक स्वास्थ्य उपचार सेवा अन्तर्गत जुनसुकै क्षेत्रबाट उपचार सेवा लिन सक्ने गरी उपचार व्यवस्था मिलाउनु पर्दछ। बुढ्यौलीका रोगहरू। बुढ्यौली लागेपछि पुरुषहरूमा प्रोस्टेटको समस्या देखिन्छ भने कतिपय अवस्थामा क्यान्सर हुन सक्छ। पिसाब थैली सम्बन्धी समस्या, मुटु र फोक्सो सम्बन्धी समस्याहरू विशेष गरी बुढ्यौलीकै कारणबाट हुने गर्दछ। महिलाहरूमा आङ खस्ने वा पाठेघर खस्ने, पाठेघरको क्यान्सर हुने, स्तन क्यान्सर, प्रजनन नलीमा सङ्क्रमण, योनि फिस्टुला हुने जस्ता रोगहरू बुढ्यौली लागेका महिलाहरूमा देखिन्छ। त्यसैगरी ज्येष्ठ नागरिकको हेरचाह। बुढ्यौली अवस्थामा पारिवारिक हेरचाह, स्वास्थ्य स्याहार सुसार, खाने बस्ने जस्ता सेवा र सुविधामा पारिवारिक सदस्यहरूले विशेष ध्यान पुर्याउनु पर्दछ। ज्येष्ठ नागरिकका लागि नियमित रूपमा पौष्टिक र सन्तुलित आहारको व्यवस्था गर्ने, नियमित स्वास्थ्य परीक्षण गराउने, सामाजिक कार्यमा सहभागी गराउने, मनोरञ्जनात्मक तथा धार्मिक कार्यक्रमहरू सञ्चालन गरिदिने, सम्मानजनक भाषाको प्रयोग गर्ने, संरक्षण, आरक्षण, वृद्ध भत्ता, पुरस्कार आदिको व्यवस्था गरेर मानसिक रूपमा खुसी राख्नुपर्दछ। 4 नम्बरमा रहेको छ ज्येष्ठ नागरिक सम्बन्धी ज्येष्ठ नागरिकमाथि हुने हिंसा। ज्येष्ठ नागरिकमाथि हुने हिंसा भन्नाले कुनै पनि ज्येष्ठ नागरिकलाई कुटपिट गर्नु, लछारपछार गर्नु, गाली गलोच गर्नु, बोक्सी भनी आरोप लगाउनु, त्रसित पार्नु, बहिष्कार गर्नु, उनीहरूको सम्पत्ति झुक्क्याएर वा धम्क्याएर आफ्नो नाममा पार्नु आदि हुन्। 5 नम्बरमा ज्येष्ठ नागरिकका अधिकार। ज्येष्ठ नागरिकहरूको बाँच्न पाउने अधिकार, स्वतन्त्रताको अधिकार, आत्मसम्मानको अधिकार तथा दुर्व्यवहार व्यवस्था तथा शोषण विरुद्धको अधिकार कानुनद्वारा नै सुरक्षित गरिएको हुन्छ। ज्येष्ठ नागरिक ऐन 2063 ले ज्येष्ठ नागरिकहरूको संरक्षण, सामाजिक सुरक्षा, निजहरूमा रहेका ज्ञान, सिप, क्षमता र अनुभवको सदुपयोग गरी निजहरूप्रति श्रद्धा, आदर तथा सद्भावको अभिवृद्धि गर्ने उल्लेख गरेको छ। यो चाहिँ यति नै रहेको छ। यहाँ पाँचवटा पोइन्टहरू चाहिँ रहेको छ। यो पाँचवटा पोइन्टहरूको मैले एक एकवटा दुई दुईवटा जति, एक दुईवटा जति मैले नोट गरेको छु मेन मेन पोइन्टहरू, जुन चाहिँ यो बुढ्यौलीका आधारभूत तत्त्वहरू भनेर रहेको छ। यसको यो पाँचवटा तपाईँले चाहिँ याद गर्नुहोस् र यसको पोइन्टहरू यहाँ रहेको छ, यो पनि तपाईँले याद गर्नुहोस्। र यो पोइन्टहरू चाहिँ तपाईँले चाहिँ याद गरिसकेपछि तपाईँले अनि यो क्वेसनलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि तपाईँलाई यसरी नै मेन मेन पोइन्टको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।